57 जना प्रमाणित सदस्यहरू र अझ राष्ट्रिय स्वतन्त्र पार्टी र निलो क्रान्तिको सन्देशलाई आम नागरिकहरूसम्म पुर्याउन यहाँहरूले जुन अमूल्य योगदान विभिन्न समयमा विभिन्न तरिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक क्रियाकलापमा योगदान पुर्याउँदै आउनुभएका हाम्रा केही युवा विस्तारको क्रममा हामीलाई सँगै साथ दिँदै आउनुभएका मैले पनि
जय घन्टी, जय घन्टी, जय घन्टी। जति ठुलो स्वर त्यति ठुलो इतिहास सङ्गठन साथीहरू, जति ठुलो घन्टीको स्वर चन्द्रागिरीमा सङ्गठनको त्यही अनुसार हुन्छ। जय घन्टी, जय घन्टी, जय घन्टी। पार्टीको यो अभियानमा जोडिनुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि आयोजक समितिको तर्फबाट स्वागत गर्नको लागि हामीसँग आयोजक समितिका उपसंयोजक तदर्थ समिति नगर समितिका उपसभापति करुणा श्रेष्ठ हुनुहुन्छ। करुणा श्रेष्ठलाई सम्पूर्ण उपस्थिति, सम्पूर्ण उपस्थिति हाम्रा अतिथि लगायत
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको नेतागणहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई म करुणा श्रेष्ठको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। सम्पूर्णमा नमस्कार। आज उपस्थितिले कार्यक्रमलाई भव्य र सभ्य बनाएको छ। यस अवसरमा यहाँहरू सम्पूर्णलाई म आयोजक कमिटीको तर्फबाट स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई स्वागतम, स्वागतम, सुस्वागतम। यो कार्यक्रम केवल एउटा औपचारिक कार्यक्रम मात्र होइन। यो कार्यक्रम चन्द्रागिरीको विकास र समृद्धि गर्ने महत्त्वपूर्ण अवसर पनि हो। यो महत्त्वपूर्ण अवसरलाई हामी सबैजना मिलेर सफल बनाउनुपर्छ। गत निर्वाचनमा सङ्घको निर्वाचन हुँदाखेरि हाम्रो 15वटै वडाले ऐतिहासिक सफल विजय हासिल गर्न सफल हुनुभयो। यो जित हामीहरू सम्पूर्ण परिवर्तनकारीहरूको जित हो। यो जित देशमा केही गर्छु भने हुटहुटी बोकेर आउनुभएकाहरूको जित हो। अनि हामीलाई विश्वास गरी चुपचाप घन्टीमा छाप भनेर मतदान गर्ने मतदाताहरूलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ। उहाँहरूको यो विश्वासको भारी काँधमा बोकेर हामीहरू चन्द्रागिरीको परिवर्तन र विकासमा हामी सबैजना अगाडि बढ्नुपर्छ भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय घन्टी।
जय घन्टी। यहाँहरूलाई फेरि सञ्चार गरिरहनुभएका हाम्रा नेतृत्व तह मैले यहाँ देखिरहेको छु। काठमाडौँ जिल्ला समिति सचिव स्वयम्वर खड्काज्यू मैले देखिरहेको छु। अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। त्यसै गरी काठमाडौँ जिल्ला सङ्गठन उपसचिव र सङ्गठनका प्रमुख सौरभ बस्नेतज्यू हामीसँग विज्ञान प्रविधि समितिका सदस्य, हाम्रो स्थानीय नेता, हामीलाई सुरुवातदेखि नै सँगै हातमा हात साथमा साथ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी घन्टी भनेर दिन रात अहोरात्र खट्नुभएका हाम्रा नेता हुनुहुन्छ सोम तामाङ, उहाँलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी ऱ्याटबाट विभिन्न समयमा विभिन्न आपतकालीन समयमा चन्द्रागिरीको प्रतिनिधित्व गर्दै केन्द्र, प्रदेश र जिल्लामा विभिन्न समयमा खटेर आफ्नो योगदान पुर्याउने हो, चन्द्रागिरीको आगामी राजनीतिक बाटो तय गर्ने हो। त्यसै गरी मैले यहाँ देखिरहेको छु क्षेत्र नम्बर
अध्यक्षता गर्नुभएका यस आयोजक समितिका संयोजकज्यू, प्रमुख उपस्थिति प्रथम नगर अधिवेशनमा पाल्नुहुने सम्पूर्णमा म फेरि एकपटक नमन गर्न चाहन्छु। जय घन्टी। यस चन्द्रागिरि नगर एउटा ऐतिहासिक नगर हो र आज यस नगरले एउटा नयाँ कार्य समिति चयन गर्दैछ र विगतको यो नगर समितिले एकदमै यो नगरको लागि हरेक व्यतिथि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै र नगरमा हुने हरेक काम र कर्तव्यलाई एकदम कर्मठ भावनाले सहयोग गरेर टेवा पुर्याउँदै आएको छ र अब आउने कार्य समितिले योभन्दा अझ अब्बल र सक्षम ढङ्गले काम गरोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र विगतको यस कार्य समितिमा का सबै पदाधिकारीज्यूहरूले देखाउनु भएको एउटा यो अतुलनीय काम विगतको निर्वाचनले पनि देखाइसकेको छ र यस्तै गरी अब आउने स्थानीय निर्वाचनमा पनि यो नगरले एकदमै जुझारु नेताहरू र अब्बल चब्बल नेताहरू उत्पादन गरेर स्थानीयमा पनि क्लिन स्विप गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
अनुरोध गर्न चाहे। त्यस्तै गरी हामीसँग बागमती प्रदेश सङ्गठन विभाग प्रमुख के विभाग प्रमुख गुनासो विभाग प्रमुख रविन्द्र महत हुनुहुन्छ। एकचोटि उहाँलाई पनि ताली बजाएर स्वागत सम्मान र चन्द्रागिरि 15 का बागमती प्रदेश जिल्ला समितिका साथीहरू हुनुहुन्छ, उहाँलाई पनि मैले स्मरण गर्न चाहेँ, विशेष धन्यवाद यहीँबाट प्रकट गर्न चाहेँ। उहाँहरू हिजो अस्तिदेखि अहोरात्र खटिनु भएको छ। निर्वाचन समितिको कार्यालय बाहिर छ, त्यहाँनिर हाम्रो उम्मेदवार आह्वान भइसकेको छ। 9 बजेदेखि उम्मेदवारी दर्ता सकिने भनेर मलाई यहाँ नोटिस आइसकेको छ। हाम्रो उम्मेदवारीमा सभापति 1, उपसभापति 1, सचिव 1, सहसचिव 1 र सदस्य 9वटा पदमा उम्मेदवारी दिन सकिनेछ। यहाँहरू कोही उम्मेदवारी दिन छुट्नु भइरहेको छ या दिन चाहनुहुन्छ भने 9 बजेसम्मको समयसीमा प्राप्त भएको छ। प्रतिनिधि दर्ता हुनुभएको छैन भने यहाँहरू दर्ता भएर मात्रै उम्मेदवारी दर्ता गराउन जानुहोला। मैले यो सूचना यहाँहरूलाई जानकारी गराउँदै यो शुभकामनाको मन्तव्यलाई निरन्तरता।
अनुभूति भएको छ। भर्खरै देशैभरि चलेको यो अधिवेशन जुन राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा अधिवेशन कार्यक्रम सञ्चालन गर्दैछ, त्यसै अन्तर्गत हिजो भर्खरै दक्षिणकाली नगरपालिकाबाट निर्वाचित भएर आएको छु। त्यसप्रति म निर्वाचित हुनुमा दक्षिणकाली नगरको मात्रै होइन, चन्द्रागिरीको साथीहरू यहाँ ड्यासमा आसीन हुनुभएका सम्पूर्ण हाम्रा अग्रजहरूको आशीर्वाद छ। यति भन्दै अब आजको यस कार्यक्रमका अध्यक्ष हाम्रा जनार्दन केसीज्यू र हाम्रा मान्यज्यू माननीय श्री प्रदीप विष्टज्यू लगायत ड्यासमा आसीन सम्पूर्णमा दक्षिणकाली नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु। हजुर, पक्कै पनि यो आज हाम्रो उत्सव हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी लाग्नुभएका हामी सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको यो उत्सव हो। यो उत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नु तपाईँ हामी सबैको दायित्व हो। यो कुरा चन्द्रागिरि नगरपालिकाले राम्रोसँग बुझेको छ भन्ने कुरो हाम्रो ठाउँमै छ। त्यसै गरेर आजको प्रमुख कुरो के छ भने यो अधिवेशनमा हजुरहरूले आफ्नो नेतृत्व छान्ने अवसर हो। यो नेतृत्व कस्तो छान्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्दैन यहाँहरू कसैलाई राजसभामा लाग्नु भएको मान्छेलाई दुविधा हुनेछ भनेर। जसलाई जतिखेर जनताले दिनुभएको जस्तो राजसभालाई कति सिट चाहिन्छ नापी नापी दिनुभएको छ नि, त्यसै गरेर हिजो पनि दशकाली नगरपालिकामा नापेरै दिनुभएको छ। यस कारणले म के ढुक्क छु भने जित रासोपाकै हुनेछ। यहाँ कसैले पद हत्याउँछु अब यसो गर्छु भनेर आउँदैमा हुनेवाला छैन। जे भए पनि जित रासोपाकै हुनेछ र यसबाट हार्दैमा हार हुने चाहिँ होइन है। यसबाट हार कसैले पछाडि पऱ्यो भने पछाडि मात्रै परिने हो, फेरि अगाडि जान सकिन्छ। हामी सँगसँगै हिँड्ने हो, अगाडि पछाडि भए पनि रासोपाबाटै जाने हो। यो एउटा पार्टीको सुदृढीकरण हो। यसले चाहिँ हामी लोकतान्त्रिक पद्धतिमा छौँ भन्ने कुरा हामीलाई विश्वास दिलाउँछ। अहिले आम जनतामा यो भर्खरै रासोपाको गतिविधिलाई कसरी निहालिँदो रहेछ भन्ने कुरो चाहिँ हिजोको चुनावबाट म अग्रज भएर विजयी भएर आउँदाखेरि आएका फोनहरू र उहाँहरूले गरेका कुरा हाम्रा सूक्ष्म कुरा अध्ययन गर्नुभएको छ है साथीहरू। यसमा चाहिँ एकदम ख्याल गर्नुपर्छ, कसले के गर्नुभएको छ, हजुरको आचरणदेखि लिएर सबै कुरा चाहिँ ख्याल गरिँदो रहेछ भन्ने कुरा अब यसमा अलिकति बुझाइ भएको छ। त्यही भएर अब म हजुरलाई यो मन्तव्य कार्यक्रमलाई मेरो मन्तव्यलाई अलिकति छोटो बनाउँदै तपाईँहरूलाई एकदम व्यग्रताका साथ कुर्नुभएको सम्भवतः आजको दोस्रो सत्र नै हुनेछ भन्ने मेरो बुझाइ छ। त्यही भएर।
उहाँलाई पनि उठेर यतापट्टि अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहेँ। एकचोटि यो तालीले गुन्जायमान रहोस्। सचिव म आफै थिएँ, मधुकर बस्नेत, मेरो लागि पनि ताली बजाइदिनु होला। त्यसै गरी कोषाध्यक्ष विनोद सुवेदी सर अगाडि आइदिनु होला। त्यसै गरी सदस्य भरत आचार्य अगाडि आइदिनु होला। त्यसै गरी दिल कुमार कार्की अगाडि आइदिनु होला। सावित्री श्रेष्ठ अगाडि आइदिनु होला। सीता थापा अगाडि आइदिनु होला। शारदा खनाल अगाडि आइदिनु होला। ज्ञानदास महर्जन अगाडि आइदिनु होला। पूर्ण महर्जन अगाडि आइदिनु होला। हो, यही थियो नगर तदर्थ समिति जसले माघ महिनाको 2081 माघ महिनाको समयमा श्रद्धेय पार्टी सभापति तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, पार्टी सरकारमा थियो, त्यो जोस र ऊर्जा भरेर कार्यक्रम खुला मञ्चमा कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँ छोडेर चन्द्रागिरीका तमाम नगरवासीलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरूलाई हौसला प्रदान गर्नको लागि यही मञ्चबाट झन्डा फहराएर अभिभारा दिनुभएको थियो। र आजको यो सङ्घार
यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि हौसला प्रदान गर्न स्वयम्वर खड्का काठमाडौँ जिल्ला सचिवको तर्फबाट सम्पूर्ण यो परिवर्तनको लहरमा।
आशा रासोपा को पनि आशा रासोपा, देशको आशा रासोपा। धेरै धेरै धन्यवाद। सिँगै देशको आशा बनेको छ रासोपा, सिँगै देशको विश्वास बनेको छ रासोपा। पार्टीका सूत्रधार परिकल्पनाकार आदरणीय।
यो अधिवेशनको सङ्घारमा छौँ। धेरै बोल्ने भन्दा धेरै गरेर देखाउने यो रासोपाको सिद्धान्त छ। आजभन्दा 3 वर्ष 11 महिना अगाडि श्रद्धेय सभापति रवि लामिछानेज्यूले एकैजना केन्द्रीय सदस्य राखेर एउटा माटोको माटोलाई लिएर उहाँले आकृति तयार गर्ने क्रममा अगाडि बढेको रासोपा आज झन्डै करिब करिब 2/3 बहुमतको मा पुर्याउनु भएको छ। यो छोटो समयमा 3 वर्ष 11 महिनाको समयमा यो रासोपाले गरेको यो कायापलट, यो परिवर्तन, यो युगले मागेको, यो देशले मागेको राजनैतिक छलाङै थियो। अवश्य पनि हाम्रा नेतागणहरू 30औं 35औं वर्ष राजगाज गर्नुभयो, कहिले पनि यो जनस्तरमा जनताको मर्क कहिले बुझ्नु भएन, उहाँहरू आफैमा अल्मलिनुभयो। त्यो कुरालाई चिराफार गर्दै श्रद्धेय सभापति रवि लामिछानेज्यूले कोर्नु भएको यो एउटा इतिहासलाई आज यहाँहरू सम्पूर्ण देशवासीले, विशेष गरेर क्षेत्र नम्बर 10ले, विशेष गरेर चन्द्रागिरीले त्यो रोल खेलेर आज नेतृत्व गर्ने क्रममा, नीति र निर्माण गर्ने क्रममा यहाँले चुनाएर पठाएको व्यक्तित्वहरू आज उहाँ व्यस्तता हुनुभएको छ। आजको उहाँ नेतागणहरूले समय घटाउनु भएको छ, त्यो सुत्ने समय।
यहाँ घन्टी बज्ने क्रममा जारी छ। बोल्न धेरै मन लागेको थियो, तैपनि मैले छट्याउँछु। विशेष गरेर यो क्षेत्र नम्बर 10 र क्षेत्र नम्बर 9 34 वडामा मैले अहोरात्र खटेर यो सङ्गठनलाई विस्तार गर्ने क्रममा प्रत्येक घर घरमा गएर शिला खोजे जस्तो खोज्ने पनि अवस्था थियो। आज यो माहौल, यो जुन जनसहभागिता अहिले यहाँ 209 जना कार्यकारी समितिका र प्रतिनिधि सदस्यहरू हुनुहुन्छ। त्यसपछि त्योभन्दा माथिका नगरदेखिका माथिका ऱ्याट क्षेत्र जिल्लाका अन्य साथी छ। एकचोटि जोरदार ताली उहाँहरू सबले आफूले आफूलाई चाहिँ यो रास्वपामा जोडिरहँदाखेरि यो जोडाउने क्रममा हामीलाई पनि ठुलो चुनौती थियो। सदस्यहरूले भन्नुभएको थियो, थोरै होस्, भर्खर यहाँले सुन्नुभयो, निडर हुनुहोस्। र मैले दुईवटा कुरा यहाँ के राख्छु भने रास्वपामा जो आउँदै हुनुहुन्छ, जो नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा के छुट छैन भने समयको पाबन्दी छ। समय हामी त्यसैले पनि 1 घन्टा ढिला भइसकेको छौँ अधिवेशनभन्दा। एउटा कुरा, जब समयमा मान्छेले कुनै पनि गर्दैन भने त्यो हाम्रो लागि धेरै अप्ठ्यारो हुनेछ। र यहाँ दुईवटा कुरा छ। रास्वपामा आएर कमाउने रमाउने छुट छैन। यहाँ नितान्त आफू सिद्धिने र त्यो देश यो भावी सन्ततिलाई बनाउँछु भन्ने मान्छे त्यहाँ आइदिनु होला। तपाईँले सुत्ने टाइम घटाइदिनु होला। माननीयज्यूलाई मैले बारम्बार भनेको छु र मान्छे गर्नु भएको छ। हिजो सुत्ने टाइम 6 घन्टा थियो होला, 7 घन्टा होला, अब उहाँको सुत्ने 4 घन्टा हो। अहोरात्र खट्नुहोस्, देशको विषयमा पढ्नुहोस्, भूगोल बुझ्नुहोस्, कानुन पढ्नुहोस्, कानुनको विषयमा अध्ययन गर्नुहोस् र त्यो कुराहरू यहाँले गर्नुहोस्। यहाँहरूको हातमा यो क्षेत्र नम्बर 10 र क्षेत्र नम्बर 9 को हातमा, यहाँ माननीयज्यूको हातमा छ। यसलाई कहाँ लाने, यसलाई कसरी गन्तव्यमा पुर्याउने, यहाँहरू ड्राइभर गरिरहनु भएको छ। हामी अहिले पेसेन्जर छौँ। यो ड्राइभर गरिरहँदाखेरि कसरी गन्तव्यसम्म पुर्याउने, जुन श्रद्धेय रवि लामिछानेले देखेको सपनालाई पुरा गर्नको लागि यहाँको नेतृत्वदायी भूमिका रहनेछ भने यहाँहरू सबैको साथ र सहयोग हामीप्रति रहनेछ। त्यही साथ सहयोग यहाँहरूलाई प्रति रहनेछ। मैले यहाँहरूलाई पनि यो जानकारी गराएँ। विशेष गरेर अहोरात्र खटेर यो निर्वाचनमा हाँकिरहँदा यहाँहरूको साथ सहयोगले, यहाँहरूले प्रत्येक व्यक्तिहरूले अनुहारले मैले चिनेका, मैले नचिनेका, मलाई चिन्नुहुने नचिन्नेहरूले जुन साथ र सहयोग दिएर यो चुलाइसम्म पुर्याउनु भयो, दुई तिहाईको सरकार बनाउनु भयो, अहिले बल्ल एउटा मूर्ति बन्दैछ। यो मूर्ति बन्न केही समय लाग्छ। यहाँले धैर्य गरिदिनु हुन अनुरोध गर्छु। यहाँहरूलाई विधि र विधान पढिदिनु हुन अनुरोध गर्छु। यहाँहरूलाई बाचा पत्र पढिदिनु हुन अनुरोध गर्छु। हामी धेरै कुरा पढ्दैनौँ, अब अरूले भनेको कुरा अब हामा लैन लाग्छौँ, किनभने रास्वपामा त्यो छुट छैन, यहाँले जान्नै पर्छ। जसलाई जान्ने हो त्यसलाई छान्ने हो, छानेकोलाई हामीले मान्ने हो। त्यस कारणले पनि यहाँले अहिलेदेखि नै मन गर्न यहाँहरू नेतागण हुँदै हुन्छ। भविष्यको नेताहरू तपाईँहरू नै हो। हामीले नेता तयार गर्ने हो। जसरी श्रद्धेय सभापतिले नेता तयार गर्नुभयो, उहाँले सङ्गठनको पाठ हेर्नु भएको छ भने कार्यपालिका र व्यवस्थापन गर्ने हाम्रो नेताजीहरू हुनुहुन्छ। दुईवटा पाठ हुन्छ। अरूले सबै एउटै हाँक्न खोज्थे, नेता नि आफै, सङ्गठन पनि आफै, तर रास्वपामा त्यो होइन। सङ्गठन पाठ सङ्गठन मात्रै काम गर्ने हो, त्यसले सङ्गठनलाई अगाडि उचाइमा पुर्याउने हो भने नेतागण गर्नेले कार्यपालिका र व्यवस्थाको काम गर्ने। त्यति भन्दै अब आउँदै गरेको 84 हामीले अहिले मत मात्रै जितेका छौँ, मन जितेका छैनौँ। यो जति पनि हामीलाई सोचेको भन्दा बढी मतहरू आयो, हामीले मत जितेका हौँ। श्रद्धेय सभापति रवि लामिछानेज्यू र माननीय सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानले हामीले मत जितेका हौँ। अब हामीले मन जित्नु छ। मन जित्नलाई त्यहाँबाट गरेको कामले चाहिँ निर्धारित गर्नेछ, व्यक्तिले निर्धारण गर्नेछ। त्यसैले यहाँहरूलाई मेरो अनुरोध छ, अब आउँदै गरेको 84 आउने स्थानीय चुनावमा पनि यहाँहरूको सहभागिताले एउटा नयाँ दिशा लिनेछ।
लागि मैले अनुरोध गर्न चाहेँ।
भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीलाई म टेकबहादुर पोखरेलको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। नमस्कार। खासै अब पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो।
खास भन्ने हो भने हाम्रो पार्टी मतलब चाहिँ नि जन्मेको धेरै भएको छैन, करिब करिब 4.5, 5, 4, 3.5, 4 वर्ष अब असार 7 गते पुग्छ। अब यहाँ मेरो अगाडि हाम्रो जिल्लाका सचिवज्यू हुनुहुन्छ स्वयम्वर भाइ, उहाँले हामी यो तदर्थ समिति गठन गर्ने सिलसिलामा के भनिदिनु भयो एक ठाउँमा भाषणमा भने हामी जहाँ गए पनि ढलान टोली भने मतलब जुनसुकै मतलब कार्यक्रममा गए पनि हामी 10-15 जना मात्रै उपस्थित हुन्थ्यौँ। हामी हिजोको दिनमा हाम्रो यो 10 नम्बर क्षेत्रबाट प्रदीप भाइ चुनाव लड्नु भएको थियो 79मा, म 9 नम्बर क्षेत्रबाट चुनाव लडेको थिएँ। हाम्रो चन्द्रागिरि 9 र 10 दुईटैमा पर्छ। अब त्यस बेलामा हामी एकजना मात्रै हामी आफू मतलब के भन्ने अब साथी कोही पनि भेटेनौँ। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भन्ने साथी एकजना पनि हुनुहुन्थेन। अहिले हामी यति छिटो हामीले यो सङ्गठनमा हाम्रो साथीहरूले गर्नुभएको योगदान, गर्नुभएको दुःखले यो पार्टी यो देश हाँक्ने ठाउँमा पुग्यो। झन्डै 2/3 मत ल्याएर हाम्रो पार्टीले सरकार बनाएर आएको सम्पूर्ण साथीहरूलाई अवगतै छ। रह्यो कुरा अब हामीलाई पार्टीले त सरकार त बनायो, तर उहाँहरूले नक्सा बनाउनुहुन्छ, तपाईँ हामी सबै अब जुन स्थानीय नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यसमा बुट्टा भर्नुपर्छ, त्यो नक्सामा बुट्टा भर्नुपर्छ। त्यो नक्सामा बुट्टा भर्नुको अर्थ भनेको के हो भनेदेखि हाम्रो नेपालीहरूको मुहारमा खुसी ल्याउने, हाँसो ल्याउने, यो देशलाई सिँगार्ने, यो देशलाई उन्नति प्रगति गर्ने जिम्मा तपाईँहरूको छ। अहिले खासै भन्ने हो भने कि हाम्रो चन्द्रागिरीबाट 15वटा वडा छन्, चन्द्रागिरीको 15वटा वडा छन्, 15वटा वडाबाट हाम्रो प्रतिनिधिहरू चयन भएर आइसक्नु भएको छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र भोलिका दिनमा तपाईँहरूले 15वटै वडाबाट वडा अध्यक्षलाई विजय गराउन म भरपूर्ण मतलब चाहिँ मद्दत गर्नुहोला, समाजको राम्रो निगरानी राख्नुहोला। हाम्रो पार्टीको भनेको सुशासन हो, भ्रष्टाचार हाम्रो पार्टीको नीति भनेको सुशासन हो, भ्रष्टाचार मतलब चाहिँ निर्मूल हो, शान्ति हो र विकास हो हाम्रो पार्टीको नीति। यो नीतिलाई अवलम्बन गर्दै आगामी 83को 84को चुनावमा हाम्रो चन्द्रागिरि नगरपालिकाका सबै वडाहरूलाई एक झड्कामा चाहिने हामी चाहिने मतलब विकास गर्न सक्ने हिम्मत भएका युवा नेतृत्वहरूलाई अगाडि बढाउनलाई लाग्दो कोसिस गर्नुहोस् भन्दै मेरो निर्देशन सम्पूर्ण साथीहरूलाई अब आउने यो चन्द्रागिरि नगरपालिका लगायत 15वटा वडा जितेर यो ठाउँको विकास र यो ठाउँको उन्नति गर्नलाई हामी एक झड्कामा सफल हुनेछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
नेतृत्व टेकबहादुर पोखरेलज्यूलाई। अब कार्यक्रमलाई हामी केही समयमै पहिलो सत्र सकिनेवाला छ, हामी छिट्टै सकाउनेछौँ। बाहिर रहनुभएका साथीहरू हलमै बसिदिनको लागि अनुरोध गर्न चाहे। गर्मी छ, पङ्खाको हावाले पनि पुगेको छैन। यो देश र समुदाय बनाउने हुटहुटी भए पछाडि गर्मी त हुन्छ साथीहरू।
र सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार, जय घन्टी। हामी सम्बोधनमा यति धेरै टाइम वेस्ट गर्छौँ, त्यही भएर मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ, किनकि हामी भाषण होइन काम गर्न चाहिँ आएका हौँ। त्यही भएर त्यो कामलाई चाहिँ हामीले मध्यनजर गर्दै आफ्नो भाषणलाई पनि कम गर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे हुँ म। आज यस प्रथम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रथम नगर अधिवेशनमा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा एकदमै खुसी देखिरहेको छु म, र हामी खुसी पनि हुनुपर्छ। र मेरो बखान त हाम्रो सचिवजीले गर्नुभएको छ, आफ्नो बखान त के गर्नु होइन, तर बखान चाहिँ म आज राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो श्रद्धेय पार्टी सभापतिज्यूको गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूको गर्न चाहन्छु। 100वटा सूची जुन अहिले हाम्रो सरकारले बाहिर ल्याएको छ, द्रुत गतिमा चाहिँ हामी अगाडि बढ्दैछौँ र हामी काम गर्दैछौँ र विश्वास गर्नुहोस् र यही आजबाट विश्वास दिलाउन चाहन्छु, हामी काम गरेर देखाउन आएका हौँ, हामीले काम गर्नुपर्छ। सङ्घीय संसदमा मात्र होइन, अब घन्टीमय राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्ति चाहिँ अब हाम्रो स्थानीय स्तरमा पनि देखिनुपर्छ र प्रदेश स्तरमा पनि देखिनुपर्छ, सबै ठाउँमा घन्टीमय हुनुपर्छ। मैले त्यो विश्वास लिएको छु।
आज जो जति पनि हाम्रो यस नगरमा चुनेर आउनुहुन्छ, चुनिनुहुन्छ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु, अग्रिम बधाई पनि दिन चाहन्छु। यहाँहरू चुनेर आउनुहुन्छ र यहाँहरूको एउटा हिम्मत, एउटा आँट र विश्वास चाहिँ के गर्नुपर्छ, के हुनुपर्छ भन्दाखेरि यस नगरमा भएका जति पनि 15 वडामा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको जित गराउने हिसाबले चाहिँ आउनुपर्छ भन्ने मैले यहाँ भन्न चाहन्छु। सुख, शान्ति र समृद्धिमा विश्वास राख्ने हाम्रो पार्टी समृद्ध भए पुग्छ। समृद्ध भएपछि हामी सबैजना यसै नै सुखी हुन्छौँ र खुसी पनि हुन्छौँ। निलो क्रान्ति जसरी सुरु भयो, अहिले देशमय नै निलो क्रान्ति भएको छ। विगतको दिनहरूमा हामीलाई जुन सङ्ख्यात्मक हिसाबमा सङ्घीय सांसदमा कम हुँदाखेरि हामी कम हेपिन्थ्यौँ, कम पिल्सिन्थ्यौँ र कम हामी दबदबामा बसेको अवस्था थियो। अब त्यो अहिले अवस्था छैन। अहिले हामीसँग दुई तिहाई, झन् झनै दुई तिहाईको सरकार छ र हाम्रो हिम्मत छ, साहस छ। हामी जस्तो पनि कानुन, नीति र अध्यादेश पास गर्न सक्ने हाम्रो हिम्मत छ। यो हामी सबैको हिम्मत हो। त्यो हिम्मतलाई, त्यो साथलाई यहाँहरूको साथ सपोर्ट चाहिन्छ। सबैजनाले हामीलाई माननीयज्यू भन्नुहुन्छ। माननीयज्यू त यहाँहरू हो कि हामीलाई बनाएर पठाउनु भएको छ। हाम्रो माननीय यहाँ आउनुहुन्छ, त्यो ठाउँमा हामी माननीय भएर बसेका छौँ र आगामी दिनमा पनि हाम्रो देश विकास निर्माण गर्नको लागि हामी अगाडि बढ्दैछौँ। यहाँको सल्लाह सुझावको अपेक्षा पनि हामीले एकदमै गरेका छौँ र म पहिलो पटक र इतिहासमा पहिलो पटक यस समुदायबाट सङ्घीय सांसदमा प्रतिनिधित्व गर्दैछु, विशेष गरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको क्षेत्रबाट र विशेष गरी हाम्रो 9 नम्बर क्षेत्रबाट र समानुपातिक सांसद भनेको चाहिँ आफ्नो क्षेत्र र वर्ग हुँदैन, देशैभरिबाट। र मन्त्रालय पनि अहिले तपाईँलाई थाहा छ होला, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय आइसकेको छ भनेपछि चाहिँ अलिकति खुसीको कुरा, गर्वको कुरा, हाम्रो पार्टीले समावेशिता, सहभागिता र समानतामा विश्वास राख्छ। त्यही भएर मेरो सहभागिता यहीँ भएको हो जस्तो लाग्छ मलाई। अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी अगाडि बढ्नुपर्छ। अब निलो क्रान्ति सुरु भएको छ, त्यसलाई हामीले अझ अगाडि बढाउनुपर्छ, देशैमय हुनुपर्छ भन्ने लाग्छ। नमस्कार, धन्यवाद, जय घन्टी।
धेरै धेरै धन्यवाद माननीय प्रतिनिधि सभा सदस्य भूमिका श्रेष्ठज्यू। उहाँले भने जस्तै निलो क्रान्ति चन्द्रागिरीको खड्कुले पुलदेखि बाडभन्ज्याङको मसिने झ्याप्ले खोलासम्म पक्कै गुन्जनेछ। दक्षिणतर्फ चन्द्रागिरीको फेददेखि उत्तरतर्फ दचको झाँगाझिटीसम्म पक्कै गुन्जनेछ। सबै भूगोललाई समेटेर 101 होनहार सुकिलो राजनीतिले अभ्यस्त भएको युवा र समावेशी नेतृत्व पक्कै हामी अगाडि सार्नेछौँ, सर्छौँ। त्यसैको लागि हामी आह्वान गरेको छौँ, त्यसैको लागि आज नेतृत्व चयनको यो घडीमा छौँ। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद गर्दै अब पनि शुभकामना मन्तव्यको क्रममा हामीलाई असाध्यै झकझकाउने।
सर्वप्रथम म तपाईँहरूसँग माफी माग्न चाहन्छु। म काठमाडौँ जिल्लाको पाले मात्रै पाले भनेको सभापतिको नाताले तपाईँहरूलाई 7:30 बजे भनेको कार्यक्रम 8:30 बजे मात्रै सुरु हुन गयो। त्यो कारणले गर्दा यो हलमा भन्दा 2 गुणा बढी मान्छे बाहिर हुनुहुन्छ भन्ने मलाई पनि थाहा छ। तथापि तपाईँहरूलाई त्यो बोलाएर समयमा सुरु गर्न नसकेको कारणले गर्दा म एउटा अभिभावकको रूपमा मैले माफी मागेँ। यस सभाका सभापति महोदय र यस सभामा ड्यासमा बस्नुभएका पार्टीको स्थापना कालमा 21 जनाले पार्टी सुरु गर्दै गर्दा त्यो आजभन्दा झन्डै 4 वर्ष केही दिन अगाडि, केही दिन बाँकी छ, त्यो 4 वर्ष अगाडि सुरु गर्ने क्रममा त्यो 21 जनाको एउटा योद्धा हुनुहुन्छ विष्णु पुरुष विष्णुकुमार श्रेष्ठज्यू, केन्द्रीय सचिवालय संसद सदस्य र मेरा आदरणीय नेता सहकर्मी साथीहरू, विशेष गरी काठमाडौँ क्षेत्रको 10वटै निर्वाचन क्षेत्रबाट पाल्नुभएका जिल्लाका पदाधिकारी सदस्य साथीहरू, क्षेत्रीय संयोजक सभापति पदाधिकारी साथीहरू, 11वटै पालिकाबाट पाल्नुभएका पालिका पदाधिकारी सदस्य साथीहरू, 138 वटैबाट यहाँ आउनुभएका र आउन नसके पनि हाम्रा यो मिडिया मार्फत हेरिरहनुभएका सम्पूर्ण वडा सभापति पदाधिकारी साथीहरू र विशेष गरी यस ऐतिहासिक नगरी काठमाडौँ जिल्लाको महानगर पछिको सबभन्दा ठुलो नगर चन्द्रागिरी नगरका नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न वडादेखि केन्द्रसम्म यस राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिएर आफ्ना समय र सबै चिज दिएर लागिरहनुभएका, विश्वास गरिरहनुभएका सम्पूर्ण सहकर्मी साथीहरूलाई म काठमाडौँ जिल्लाको पाले र यस काठमाडौँ क्षेत्र नम्बर 10बाट भर्खरै निर्वाचित गर्नुभएका तपाईँको जनप्रतिनिधि प्रदीप विष्टको तर्फबाट स्वीकार्नु जोजलो बला नमस्कार। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब आज धेरै कुरा भन्नुभन्दा पनि सबैभन्दा छोटो मिठो कुरा हाम्रा एउटा यो 3 करोड नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू प्रतिनिधित्व गर्ने माननीय भूमिकाजीले बोलेर गइसक्नुभयो। त्यो मलाई बहुत सटिक लागेको छ। वास्तवमा हामी कार्यक्रमहरूलाई यसरी नै गर्न चाहन्छौँ। कता कता हामी फेरि अब अलिकति यो मान सम्मान आसन भाषण रासनमा अलिकति महत्त्व दिन थाल्यौँ कि भन्ने कुरा महसुस पनि हुन थालेको छ। तथापि हामी सुधार्छौँ। हाम्रो अधिवेशन हुँदैछ, यो अधिवेशनले अब सुधार्छ। केन्द्रीय अधिवेशन तोकिएको मितिमा नै हुनेछ। त्यो असार 7, 8, 9 गते जुन पार्टीको स्थापना चौथो वार्षिक उत्सवको उपलक्ष्यमा हुँदैछ, त्यसले सुधारेर ल्याउनेछ र त्यो सुधार्ने बाचासहित हामी पनि अहिले तदर्थमै छौँ। केही भुलचुक भएमा फेरि पनि क्षमा गर्नुहोला र आगामी कार्यक्रमहरूमा छोटो मिठो सठिक रूपमा गराउने काम गर्ने कोसिस गर्नेछौँ। अब हामीले तपाईँलाई नभनौँ भन्दा पनि दुई चारवटा कुरा म जनप्रतिनिधिको हिसाबले र सङ्गठन प्रमुख हिसाबले केही न केही कुरा भन्नु नै पर्ने हुन्छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले कल्पना गरेको त्यो अभियान जुन 4 वर्ष अगाडिको अभियान, त्यसको विस्तृत जानकारी मेरा आदरणीय नेता यहीँ हुनुहुन्छ, उहाँले केही न कुरा बताउनुहुन्छ, उहाँको भागमा पनि मैले केही छोडिदिनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यस क्षेत्रले दिएको योगदान काठमाडौँ जिल्लामा 10वटा निर्वाचन क्षेत्रमध्ये सबभन्दा बढी मत दिएर क्षेत्र नम्बर 10 ले इतिहासमा नाम दर्ज गर्न सकेकोमा यहाँहरू सबैलाई धन्यवाद, नमस्कार। दोस्रो कुरा, यो देशको 165वटा निर्वाचन क्षेत्रमध्ये एक नम्बरमा मत प्रतिशतको आधारमा फरक मत प्रतिशत, धेरै मत प्रतिशतले जिताउन सफल हुनुभएका काठमाडौँ क्षेत्र नम्बर 9 का निर्वाचित आजका सम्मान्य सभामुखलाई जिताउन सक्नुभएका 9 नम्बरका वासी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूले, जसले 165 निर्वाचन क्षेत्रमध्ये एक नम्बरमा मत प्रतिशतको आधारमा फरक गरी फरक त्यो धेरै मतले जिताउनु भएको छ। त्यसै गरी 10 नम्बरको भनेर होला मलाई 10 नम्बरमा राख्नु भएको छ। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो उत्सव हो, यो महान चाड हो। हामीले मनाउँदै गरेको आफ्नो आफ्नो धर्मले जे जे मानेका धर्मभन्दा पनि ठुलो चाडको रूपमा, महान चाडको रूपमा लिएको छु मैले। सम्भवतः यहाँहरूले पनि लिनुभएको छ। किनभने हामीले यो देश बनाउने हाम्रा भावी सन्ततिको लागि यो देश सुरक्षित छ है, तिमीहरू यहीँ बस्न लायक छौ है, यहीँ तिमीहरूको लागि तिमीहरूको क्षमता र योग्यता अनुसार प्रदर्शन गरेर यहीँ रोजगारी सिर्जना हुन्छ है भनेर बनाउन खोजेको देश अब हामी बनाउने तर्खरमा अगाडि बढिसकेका छौँ। त्यो जिम्मेवारीको रूपमा आम नेपाली जनताले यो देशमा भएका मतदाता मध्ये झन्डै 52 लाख जति मतदाताले हामीलाई काम गर भनेर सुम्पिसक्नु भएको छ। अब हामी प्रश्न सोध्ने ठाउँमा होइन, जवाब दिने ठाउँमा आइसकेको कारणले गर्दा यो सम्पूर्ण काम हाम्रो काम हो। त्यो काम पनि मतदाताहरूले र तपाईँ मतदाताहरूले, 10 नम्बरका मतदाता, 9 नम्बरका मतदाता, सबै मतदाताहरूले आफ्नो धर्म निभाइसक्नु भएको छ। अब कर्म निभाउने काम मेरो बाँकी छ, म कर्म निभाउँछु। हेर्दै गर्नु होला, तर धैर्य चाहिँ गर्नु होला साथीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशमा अब हामीले विगतका नेतृत्व नेतागणहरूलाई र विगतमा भएका नेताहरू ती काहीँ काहीँ कतै हाम्रै काकाबा, हजुरबा, ठुलोबा, ठुलोआमा काहीँ न काहीँ पर्नु नै हुन्छ। तथापि उहाँहरूले हिजो 2004 साल 7 सालमा यसै गरी विभिन्न आन्दोलन गरेर यी हाम्रा जस्ता यति सजिलै 4 वर्षमा यत्रो ठुलो नेता बन्ने गरेर गर्नुभएको थिएन। तर ती आन्दोलन गरेका ठुला ठुला नेताहरू विश्वेश्वर प्रसाद कोइराला, पुष्पलालहरूलाई विशेष सम्मान गर्दै उहाँहरूले आज तपाईँ र हामीलाई यहाँसम्म यति बोल्नेसम्म अधिकार उहाँहरूले नै सुरु गरिदिएको हो। उहाँहरूले गरेको संस्था दर्ता गरेको, संस्थापन गरेको र यो आवाज बोल्न सक्ने यो देशमा ल्याएको परिवर्तनमा त्यहीँ टेकेर, त्यहीँ उहाँहरूले बनाएको संविधानमा टेकेर यो राष्ट्रिय स्वतन्त्र पार्टीले 2072 सालको संविधानलाई अक्षरशः पालना गर्ने शर्तमा यो देशमा राष्ट्रिय दल दर्ता गरेर आज यहाँसम्म आइपुगेको छ। त्यसमा हामी काहीँ कतै विचलित छैनौँ, हामी काहीँ भ्रममा नपरौँ। र बाँकी रह्यो काम गर्ने शैली परिवर्तन हुनसक्छ, हुन्छन् नै। काम गर्ने हिजोको दिनमा त्यही व्यवस्थामा काम हुन सकेन, हामी व्यवस्था होइन अवस्था परिवर्तन भनेर गर्छौँ भनेर आएको दलका नेता कार्यकर्ता र आजका सम्मान्य प्रधानमन्त्री र राष्ट्रपति सभापतिहरूले गर्ने निर्णय र उहाँहरूको निर्देशनमा हुने कार्यहरू केही परिवर्तन हुन्छन्, तर त्यो संविधान अन्तर्गतै हुन्छन्। संविधानको हर धारा, पँधेरा, उपधारा सबै टेकेर हुन्छन्, त्यसमा ढुक्क हुनुहोला। कहीँ हामीले गलत गर्ने छैनौँ, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे यस्ता यस्ता कार्यक्रमहरूमा पनि हामी ती विधि र थितिमै रहेर गर्न चाहन्छौँ। कहीँ कतै छलकट झल भुलचुक भएमा फेरि पनि सुधार्ने बाचा गर्छौँ। र अब बाँकी रह्यो सरकारका कुराहरू, सरकारले गर्ने कुराहरू। मलाई अहिले पनि यहाँ आउँदा धेरै साथीहरूले भन्नुहुन्छ समस्या यो छ, यो छ, यो छ, यो टोलमा छ, यो पानीको छ, धारोको छ, अथवा टेलिफोनको छ, अथवा छ। यो सबै कुरा म तपाईँहरूसँग यही पाखा पर्वतमा हुर्केर म यहीँ खेतीपाती गरेर हुर्केको, मेरो पुस्ता पनि 14औं पुस्तामा म यहाँ छु। मलाई यहाँ सबै कुरा जानकार छ। लगभग 138 वडाको जानकार राख्ने क्रममा मेरा जिल्लाका सङ्गठनका साथीहरू नै यही हुनुहुन्छ। तथापि मेरो क्षेत्रको हिसाब र यो 29 वडा भएको काठमाडौं क्षेत्र नम्बर 10 तिनवटा पालिकाको हिसाबमा मलाई जानकार छु। लगभग यहाँको घोडेटो बाटो, गोरेटो बाटो, मोटर बाटो सबै घुमेर हामी हजुरहरूको घर दैलोमा याचना गर्दै हामीलाई एकचोटि विश्वास गर्नु भनेर आएका थियौँ। त्यो विश्वासको रूपमा हामीले मुरीले माटो मुठीले मागेको मुठी दानमा यहाँहरूले मुरीले खनाइसक्नु भएको छ। त्यो यहाँहरूको भविष्य र यहाँहरूको सन्ततिको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टी र म र मेरो दललाई जिम्मा दिइसक्नु भएको कारणले त्यो सबैको रक्षा गर्ने जिम्मा मेरो र मेरो दलको हुनेछ। जबसम्म त्यतिसम्म अडान रहन्छु, मेरो दलको नेता नेतृत्वले जहिलेसम्म सही कदम र सही मूल्याङ्कन गर्नेछ त्यो सधैँ उहाँहरूको साथमा दिएर तपाईँहरूको सेवामा समर्पित हुने त पक्कै नै छु। तथापि विकास निर्माणका कुराहरूमा कुरा गर्नुपर्दा अघि साथीहरूले पनि भन्नुभयो, फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको बिचमा हामी 100वटा बुँदाको बाचापत्र र करारपत्र गरेर आएका थियौँ। आम मतदाताहरूलाई हामीले भनेका थियौँ, हामीलाई तपाईँहरूले मत दिएर जिताउनु भयो भने हामीले के के गर्छौँ भनेर हामीले तपाईँहरूलाई 100वटा बुँदाको बाचापत्र पेश गरेका थियौँ। त्यही बाचापत्र र केही मेरा यहाँको उम्मेदवारको नाताले केही बाचापत्र होलान्, त्यो 5 बुँदे बाचापत्र पनि होलान्, त्यो पनि पुरा गर्छौँ भनेर आएका थियौँ। त्यसकारण यो तपाईँहरूले त्यही बाचापत्रलाई हेरेर दिएको मतले झन्डै 2/3 182 सिट प्राप्त गरिसकेपछि बनेको सरकारले पनि यो देशमा सुशासनका कार्यसूचीको रूपमा 100वटा बुँदाका कार्यसूचीका पत्रहरू यहाँहरूमा पठाइसकेको छ। त्यसपछिको कुरामा पछि नीति तथा कार्यक्रममा पनि त्यही बाचापत्र त्यही कार्यसूचीलाई हेरेर काहीँ नबाजिने गरी 100वटा कार्यसूचीका नीति नियमहरू पनि आइसकेका छन् र बाँकी 100 दिन तपाईँहरूले कुर्नुपर्नेछ। र अनि हाम्रा सम्मान्य प्रधानमन्त्री संसदमा किन बोलेनन् भन्ने कुराको जवाब तपाईँहरूले त्यही पाउनुहुनेछ। धैर्य गर्नुहोला साथीहरू। बाँकी रह्यो अब विकास निर्माणको कुरा। म काठमाडौँ जिल्लाको सभापति, काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 3वटा निर्वाचित 10वटै निर्वाचित क्षेत्र जिताइदिनु भएको छ। स्विफ्ट भन्छन् यसलाई, के भन्छन्, सबै जितेका छौँ। 3टा त यही क्षेत्रको मन्त्रीज्यूहरू हुनुहुन्छ, एउटा सम्मान्य सभामुख हुनुहुन्छ, काठमाडौँ निवासी सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। अब म भन्नुहोस्, म यो काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्रमध्ये त्यस्तो अभागी क्षेत्र भन्न चाहन्छु, त्यही एउटा मात्रै पनि वडाको महानगरको वडाले नछोएको 10 नम्बर क्षेत्र छ। त्यो कसले बनायो त्यो हिसाब किताब गराउँला। तर 29वटा सिंह नगरले भनेको काठै काठको एरिया जहिले गरिब र अभावको रूपमा हामी मत जित्न सक्नौँ भनेर बनाएको यो क्षेत्रलाई अब त्यो महानगरसम्म जोडिएको वातावरण बनाउनु छ। यो काठमाडौँ जिल्लाको विकासमा गराउनु छ। तपाईँ भन्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 1मा महानगरको 4वटा वडाले बनेको निर्वाचन क्षेत्र छ, काहीँ 8 वडाले छ, काहीँ 10 वडाले छ, काहीँ 12 वडाले छ, काहीँ 11 वडाले छ। अन्तिममा सेकेन्ड लास्टको रूपमा काठमाडौँ क्षेत्र नम्बर 2 चाहिँ 17वटा वडाले बनेको छ। तथापि त्यहाँ महानगरको 2टा वडाले छुन्छन्, त्यो 2 नम्बर क्षेत्र पर्छ। तत्कालीन अवस्थामा हाम्रा अहिले मान्य मन्त्री सोभिताजीले जित्नुभएको थियो, अहिले मान्य सुनित केसीजी हुनुहुन्छ। र अहिले काठमाडौँ जिल्लाको 10 नम्बर क्षेत्र झन्डै झन्डै 3टै सिङ्गो नगरपालिका भन्दा पनि हुन्छ, किर्तिपुर सिँगै, दक्षिणकाली सिँगै र चन्द्रागिरीको नि 10वटा वडा, जुन काहीँ नगरपालिका 9वटा मात्रै वडाका छन्। भनेपछि यति क्षेत्रले जोडिएकोमा अब भन्नुहोस्, यो देशले अथवा यो सरकारले अथवा यो मन्त्रालयहरूले 10वटा सांसदलाई भाग लगाउने क्रममा बराबर भाग दियो भने के तपाईँहरू खुसी हुनुहुन्छ? म खुसी हुन सक्छु? पक्कै पनि सकिँदैन, त्यो भाग पुग्दा पनि पुग्दैन। त्यही भएर मैले सम्मान्य प्रधानमन्त्री र श्रद्धेय सभापतिलाई लिखित रूपमा र मैले भन्ने क्रममा पनि भनेको छु, म कुनै दिन पनि एउटा सांसदको हैसियतले मन्त्रालय धाउन नपरोस्, अर्थमन्त्री कहाँ धाउन नपरोस्, मेरो बाटोघाटो बजारलाई लिएर विकास निर्माणको लागि बजेटले भनेर आउन नपरोस् र कहिले आउने छैन नेताज्यूहरू। तपाईँहरूले संसारमा विकसित देशको राजधानी कस्तो हुन्छ, यो देशको राजधानी काठमाडौँ भएको कारणले गर्दा काठमाडौँलाई राजधानी जस्तो बनाउने काम तपाईँहरूको हो, तपाईँहरूले बनाउनु भनेर उहाँलाई जिम्मा दिएको छु। त्यही कारणले धैर्य गर्नु साथीहरू, मेरो सरकार, हाम्रो सरकारले भनेको छ कमसेकम काठमाडौँ जिल्लालाई 3 वर्षभित्र धुलोरहित काठमाडौँ बनाउँछु भनेर आजका भौतिक तथा पूर्वाधार मन्त्रीले भन्नुभएको छ। त्यो आशा गर्नुहोस्, त्यो सम्पूर्ण पुरा हुन्छ। त्यस कारणले गर्दा तथापि फेरि हामी नीति निर्माणमा मात्रै होइन, सरकार पनि चलाएको कारणले गर्दा त्यो बिचमा हुने कुराहरू, त्यो मैले गर्ने कर्महरू तपाईँहरूको बिचमा अहिले मैले पाएको सुन्ने समय र मैले पाएको विशेष समयमा पनि कमसेकम मैले समयलाई सदुपयोग गर्दै के मेरा बुद्धिले विवेकले भ्याएका कुराहरू समेट्ने कोसिस गरेको छु। त्यहाँ धेरै कुराहरू छुटेका होलान्, धेरै विज्ञ हासिल गर्नुभएको साथीहरू हुनुहुन्छ यो क्षेत्रबाट। हो, अघि एउटा साथीले भन्नुभयो हिजो त आउन गाह्रो थियो, हामी भोट माग्दै 79मा आउँदा भयो भयो यो अगाडि आउनुहोस् दिन्छौँ भोट भन्नुभएको साथीहरू आज खुलेर यो साथीको नेतृत्वमा बस्न आउनुभएको छ। यहाँहरूलाई पनि सम्मान गर्दै तपाईहरुका बुद्धि विवेक, तपाईका अनुभवहरू अब तपाईहरुले र अब बाँकी जनताहरूले पनि माने पनि नमाने पनि क्षेत्र नम्बर 10 को सांसद प्रदीप बिष्ट हो। यो प्रदीप बिष्टबाट यो क्षेत्रलाई फाइदा लिने काम कसरी भन्ने सोच्ने तपाईहरुको काम भएको कारणले तपाईहरुलाई सधैँ मेरो सचिवालय खुल्ला छ, सहयोगको लागि खुल्ला छ, मेरो नम्बर खुल्ला छ, मेरो सम्पूर्ण तिनटै पालिकाका कार्य समितिका साथीहरू, क्षेत्रीय समितिका साथीहरू सधैँ तपाईँको सेवामा समर्पित हुनुहुन्छ। काहीँ कतै कसैले कुनै समितिमा बस्नुभएका साथीहरूले काहीँ कतै तपाईँलाई एउटा सांसदसँग जानुपर्ने बाटोमा काहीँ छेकावट आयो त्यो मलाई भन्नु होला साथीहरू। यो पार्टीमा यस्तो पनि विधान छ, आउन त स्वागत गरिन्छ, जानलाई बाई बाई गर्नु पनि ठुलो स्वागत गरेर पठाउने चलन छ। त्यो कारणले गर्दा पनि तपाईँहरू ढुक्क भएर बस्नुहोला। यहाँ कसैको व्यक्तिको यो संस्था, यो देश सबैको, यो देशभन्दा रास्वपाका परिवार र सन्तान मात्रै सुखी होइनन्, आम हामीलाई मतदान गर्न बिर्सिनु भएका र पख पर्सि हेरौँला भनेर बस्नुभएका सन्तानहरूले पनि सुखी पाउने भएका कारणले गर्दा यो देश पक्कै बन्छ। श्रद्धेय सभापति रवि लामिछानेज्यूले भन्नुभएको अन्तिम वाक्य भनेर म बिदा हुन चाहन्छु। उहाँले भन्नुभएको छ जनकपुर धाम गएर आमा यो देश बालेनले बनाउँछ भनेको जस्तै म साथीहरू यो देश रास्वपाले बनाउँछ। ढुक्क हुनुहोस्। हस्, धेरै धेरै धन्यवाद। जय घन्टी।
जोरदार तालीले एकचोटि सम्मान प्रकट गरौँ। यही हो एउटा नेतामा हुनुपर्ने ऊर्जा। श्रद्धेय सभापतिले आमालाई सम्झेर यो देश बालेनले बनाउँछ भन्नुभयो। हाम्रो माननीय विष्णु कुमार श्रेष्ठज्यू आजको यस भव्य सभ्य कार्यक्रममा शुभकामनाका मन्तव्य राखिदिन अनुरोध गर्न चाहे। एकचोटि जोरदार ताली।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस चन्द्रागिरि राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रागिरि महानगरपालिकाको यस नगरपालिकाको प्रथम ऐतिहासिक अधिवेशनमा पाल्नुभएका सम्पूर्णमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रम हामीले 7:30 बजे तय गरेका थियौँ, तर त्यो तथापि एक घन्टा लेट हुन गयो र मैले बोल्ने कुराहरू मभन्दा अगाडि बोल्नुहुने जुझारु नेता प्रदीप बिष्टजीले बोलिसक्नु भएको छ। म त भन्छु अब यो चन्द्रागिरीमा प्रदीप बिष्ट जस्तो नेता कपी गरेर नगरमा राखिनुपर्छ। सबै ढङ्गबाट यति जोस, यति जाँगर प्रदीपजीले दिनुभएको छ कि तपाईँ हामी एकचोटि सोच्न बाध्य भएका छौँ। अब प्रदीप बिष्टजीहरू हाम्रो पार्टीमा भित्रिरहँदा त्यो अवस्थामा मलाई लाग्थ्यो प्रदीपजीलाई काठमाडौँको पाले चाहिँ होइन, बागमती प्रदेशको पाले बनाउनु पर्छ कि जस्तो लागेको थियो। काठमाडौँको पाले बनाउँदा त काठमाडौँ जिल्लाको 10वटै क्षेत्र क्लिन स्विप गरिदिनु भयो। यदि बागमती प्रदेशको पाले बनाएको भए के हुन्थ्यो होला, तपाईँहरू आफै अनुमान गर्नुहोस् त। म त प्रदीपजीको त्यो जोस र जाँगरसँग मेरो चाहिँ पुग्छ जस्तो मलाई लागिरहेको छैन, तथापि म बनाउने कोसिस गर्छु। साथीहरू, हामीले यस नगरको 15वटा वडाको वडा अधिवेशन गऱ्यौँ। अधिवेशन हामीले सर्वसहमतिले भयो, त्यसमा कुनै हस्तक्षेपकारी भूमिकाबाट भएन। र आज तपाईँहरू 15 वडाको चाहिँ वडा समितिका सदस्य साथीहरू, सभापतिदेखि पदाधिकारी सदस्य साथीहरू उपस्थित हुनुहुन्छ। भोलिको यो नगरपालिकामा एकजना मेयर, एकजना उपमेयर, 15जना वडा अध्यक्ष र तमाम सदस्य साथीहरू मैले यही हलमा देखिरहेको छु। जसरी वडा अधिवेशन सम्पन्न गऱ्यौँ, त्यो वडा अधिवेशन सम्पन्न गरेको जस्तै गरेर मलाई लागेको थियो यहाँ पनि सर्वसम्मति नै हुन्छ कि क्या हो। तर यो हलमा आउँदै गर्दा होइन, यहाँ त चुनाव हुन लागेको रहेछ भन्ने सुने, म अति खुसी भएँ। हामी लोकतन्त्रलाई आत्मसात गर्दै लोकतान्त्रिक पद्धतिलाई अँगालेर आएको पार्टी, जतिखेर 21 जनाको पार्टी निर्माण गर्दै गर्दा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हामीलाई नागरिकता खोज्नको लागि हम्बे हम्बे परेको थियो। त्यतिखेरदेखि त्यो पार्टी निर्माण गर्ने क्रमदेखि आजसम्म आउँदाखेरि योभन्दा अगाडि चन्द्रागिरीमा नगर समिति बनाउने क्रममा हामीले सिलो खोजे गरेर हामीले खोज्नु परेको थियो। यहाँ पार्टी सदस्य पनि कम हुनुहुन्थ्यो। आज सबै पदहरूमा मैले सुन्नमा आएको एउटा पद बाहेक सबै पदहरूमा चाहिँ म पनि अब्बल हो, म पनि अब्बल छु, म पनि नेतृत्व गर्न सक्छु भनेर साथीहरूले उम्मेदवारी दर्ता गराएको भन्ने खुसीको सुनेको छु। एउटा अभिभावकको भूमिका निर्वाह गर्ने क्रममा म साह्रै खुसी छु। मैले पार्टी निर्माण गर्दा 21 जनाको कुरा सुनाएँ। त्यस पछाडि देशैभरिबाट माननीय प्रदीप बिष्ट जस्तो पालेहरू अट्न सक्ने वातावरण बनाउँदै यो देशमा धेरै तपाईँ हामी पालेहरू जन्मिसकेका छौँ खबरदारीको यात्रामा। त्यसैले यो चुनाव सरगर्मीसँगै अब चुन्ने नेतृत्व पनि तपाईहरूले समावेशिताको आधारमा यो पार्टीको मूल मर्म र भावना जान्नेलाई छान्ने लगायत यो मूल मर्मका साथ तपाईहरूले ढुक्क भएर मतदान गरेर अब आउने यो हुन गइरहेको अधिवेशनले अब आउने 5 वर्षसम्म यो सङ्गठन विस्तार गर्दै यहाँको स्थानीय निकायमा भएको भ्रष्टाचारको विरुद्धमा खबरदारी गर्दै जनताको समस्याहरूसँग जुझ्दै त्यो समस्याहरू पहिचान गर्दै अब आउने निर्वाचन करिब करिब 1 वर्ष बाँकी छ, 1 वर्ष पनि छैन। त्यो निर्वाचनमा जसरी काठमाडौं जिल्लामा 10वटै क्षेत्र क्लिन स्विप गऱ्यौँ, त्यसै गरेर चन्द्रागिरि नगरपालिकामा पनि 15वटै वडा र मेयर उपमेयर सबै क्लिन स्विप गरेर राष्ट्रिय झन्डामुनि यो पार्टीको राष्ट्रिय झन्डामुनि त्यो मेयर बसेर जनताको काम गरेर मेयरलाई आउनु मन लाग्यो हाजिर गर्यो हाटा भन्ने छ नि, त्यो हाटा गर्ने छुट नदिकन यहाँको चन्द्रागिरीको पाले भएर बस्नको लागि एउटा सपना देखेको छु मैले। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पाले, जुन पालेले जनताको म शासन गर्न होइन सेवा गर्न आएको हुँ भनेर त्यो पालिकाको पाले बन्ने साथीहरू पनि मैले यही हलभित्र देखिरहेको छु। तपाईँहरूमा जोस, तपाईँहरूको जाँगर देख्दाखेरि मलाई लाग्छ जतिखेर हामीले समयको माग थियो, प्रदीपजीले भन्नुभएको जस्तै अरू पार्टीले काम गरिदिएको थियो भने हामी किन चाहिन्थ्यो? हामीले पार्टी खोलेर यो हाम्रो समय खर्चिनु पर्दैन थियो। तथापि अरूले नगरेको कारणले गर्दाखेरि तपाईँ हामीलाई गर्नको लागि, इतिहास रच्नको लागि हामीलाई त्यो समयले यो ठाउँमा उभ्याइदिएको छ। हामीलाई काम नगरेर भाग्ने छुट छैन। हामीले काम गर्दै गर्दा जनताको समस्या पहिचान गरेर काम गर्नुपर्छ। हामी शासक होइन, सेवक बन्नुपर्छ। तसर्थ हाम्रा हुनहार सांसदहरू जसरी संसद भवनमा देखिनु भएको छ कडी कडाउका साथ, त्यसै गरी समितिहरूमा बसेर अहोरात्र खट्नु भएको छ। अघि रामराजा थापाजीले भन्नुभएको जस्तै 4 घन्टा सुत्ने हो, 4 घन्टा सही हो। हाम्रा साथीहरू अहिले समितिका काममा अहोरात्र खटेर 4 घन्टा सुतेर काम गरिरहनु भएको छ। जनताको कामको लागि कुनै कन्जुसाइ गर्नुभएको छैन। हो, त्यस्तो नेतृत्व खोजेको हो। जनताले मत हालेर यति धेरै धन्दै धन्दै 2/3 सरकार निर्माण गर्ने क्रममा दिनुभएको मतको खेर फाल्नुहुने छैन भन्दै अब आज हुन गइरहेको यो ऐतिहासिक नगर अधिवेशनबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूलाई जितको अग्रिम शुभकामना दिँदै देशमा आसीन सम्पूर्णमा नमस्कार भन्दै र तमाम तपाईहरू दर्शक दीर्घमा बसेर कुन कुन नेताले के बोल्दैछ, भिजन मिसन के हो भन्ने कुराहरू सुन्नको लागि र यो अधिवेशनलाई सफलीभूत बनाउनको निमित्त पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। जय घन्टी।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। चन्द्रागिरीको भूगोलबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जग हाल्नको लागि त्यो अवसर लिएर अवसरबाट पर नभागिकन एक से एक युवा नेतृत्व पाले आदरणीय विष्णु कुमार श्रेष्ठज्यूलाई चन्द्रागिरीको यो प्रथम नगर अधिवेशनको यो समारोहमा हार्दिक ताली भरिएको सम्मान प्रकट गर्न चाहन्छौँ। एकचोटि जोरदार ताली बजाइदिनु होला। रहेर जनतालाई दुःख दिने, कागज एउटा निवेदन लेख्देऊ भन्दाखेरि गुनासो सुनाइदिने उल्टो, त्यस्तो खालको प्रवृत्तिको घोर भर्त्सना पनि गर्न जान्दछ। र घोर भर्त्सना गर्नको लागि अब चाहिँ हामी वडाको मात्र अधिवेशन गरेका थियौँ। साथीहरू अहिले नयाँ क्यालेन्डर बनाएर काम गरे पुग्छ, कार्य सूची बनाएर काम गरे पुग्छ। 8 महिनामा यस धन्यवाद, आभार प्रकट गर्दै कार्यक्रम सञ्चालन गर्ने दौरानमा अथवा सङ्गठन निर्माणको दौरानमा मबाट कुनै किसिमका त्रुटि अथवा रुखो वचन भएको छ भने यो कार्य सम्पादन गर्ने क्रममा कतिपय भएको खण्डमा क्षमा याचना गर्दै यो अहिलेको पहिलो सत्र अधिवेशनको उद्घाटन सत्रबाट बिदा लिन चाहन्छु। नमस्ते, जय घन्टी। जनार्दनजीलाई कार्यक्रमको लागि त्यसपछि।
यस कार्यक्रमका सञ्चालक तदर्थ समिति दर्शक दीर्घामा बस्नुभएका साथीहरूलाई पहिलो सम्बोधन मेरो तर्फबाट, किनभने जबसम्म तपाईँहरू हुनुहुन्न पछाडि बस्ने हाम्रा आदरणीय नेताहरूको महत्त्व पनि कम हुन जान्छ। त्यसै कारण मैले अहिले यो प्रक्रियालाई अलिकता अग्रगमनमा लाने कोसिस गरेँ। यदि मबाट गल्ती छ भने क्षमा पनि माग्न चाहन्छु। यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, माननीयज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रदेखि नगर ओडासम्म तह र तब्काबाट पाल्नुभएका आदरणीय मेरा नेता साथीहरू, एकैचोटि सम्बोधन सिद्ध्याएँ। म निवर्तमान चन्द्रागिरि नगर समितिको सभापति, यस कार्यक्रमको आयोजक समितिको संयोजक, यहाँहरूलाई एकपुष्ट अभिवादन नमस्कार टक्राउन चाहन्छु। समयको गति, समयले गर्ने परिवर्तन हामीले देखिरहेका छौँ। हामी कुनै बेला यस चन्द्रागिरि नगर क्षेत्रमा नगर समिति गठन गर्दै घर घरमा, टोल टोलमा, गाउँ गाउँमा साथीहरूलाई आह्वान गर्दै हिँडिरहेका थियौँ। त्यस बेला हामी मुस्किलले 3 जना हिँड्थ्यौँ। यहाँ जम्मा गर्नु पर्यो भने मुस्किलले 10 जना जम्मा हुनुहुन्थ्यो। त्यो पनि समय थियो। आज एउटा ओडाको मात्र अधिवेशनमा पनि हामी 200, 300, 500 जम्मा हुँदै हुनुहुन्छ। यो पनि समय छ। यो समयको परिवर्तन हो। तपाईँ हाम्रो जुन बलले यो सङ्गठनलाई सङ्गठित गऱ्यौँ, यो पनि परिवर्तन हो, यो उपलब्धि पनि हो। साथीहरू,
सर्वप्रथम त हाम्रो पार्टीमा आबद्ध भएर र आबद्ध नभइकन पनि हाम्रो पार्टीलाई 2/3 मत दिनुहुने, फरक झन्डा मुनि बसेर पनि हाम्रो पार्टीलाई समर्थन र सहयोग गर्नुहुने, अमूल्य मत प्रदान गर्नुहुने सबै जनतालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन आशा, भरोसा र विश्वासले हामीलाई मत दिनुभयो, त्यो विश्वासलाई अविच्छिन्न राख्दै गन्तव्यसम्म पुर्याउने जिम्मा हामीले लिएका छौँ र लिन्छौँ पनि। बाटो सहज थिएन र छैन पनि। यो मेरो साङ्गठनिक यात्रामा अहोरात्र खटेर वडा, नगर, क्षेत्र, देश, केन्द्र, प्रदेशबाट सहयोग गर्नुहुने समस्त शुभचिन्तक पार्टी पङ्क्तिका साथीहरूलाई विशेष आभार यो मानेमा दिन चाहन्छु कि चन्द्रागिरि नगरलाई आज सुसङ्गठित, सुसज्जित पारेर निर्माण गरिदिएको छ हाम्रो पार्टीको सङ्गठनलाई। त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनुभव, सिकाइ, खटाई साथै उचाल्ने, हौसाउने, पछार्ने देखियो राजनीतिमा। म चाहिँ राजनीति गर्न आएको मान्छे, अलिअलि अराजनीति पनि मैले देखेको छु। साथीहरू, हाम्रा श्रद्धेय सभापति रवि लामिछानेको डेडिकेसन, वरिष्ठ नेता बालेन्द्र शाहको डेलिभरीको कारणले जसरी यो पार्टी अगाडि बढिरहेको छ, सरकार अगाडि बढिरहेको छ, त्यही गतिमा हाम्रो नगर र वडाहरूलाई पनि, हाम्रो सङ्गठनलाई पनि अगाडि बढाउने जिम्मेवारी तपाईँ हामीको काँधमा छँदै नै छ। अर्को एउटा जिम्मेवारी भनेको स्थानीय चुनावमा जसरी काठमाडौँ क्षेत्रलाई क्लिन स्विप गरिएको छ, चन्द्रागिरि नगर क्षेत्रलाई र वडालाई पनि क्लिन स्विप गर्नुपर्ने हाम्रो अर्को एउटा जिम्मेवारी पनि छ। यो जिम्मेवारी मेरो काँधमा लिएर हजुरहरूको साथमा साथ र हातमा हातको अपेक्षा पनि मैले हजुरहरूलाई गर्न चाहन्छु। प्रतिस्पर्धा भन्ने कुरा सधैँ भइरहन्छ। हरेक कुरामा कतिपय सवालमा काम गर्ने सवालमा पनि हुनसक्छ, कतिपय सवालमा चुनाव लड्ने सवालमा पनि हुनसक्छ। साथीहरू, प्रतिस्पर्धा त हुँदै गर्छन्, काम चाहिँ हामीले सुरु गरिहाल्नु पर्यो भनेर हामीले सुरु गरेको पार्टी आज चन्द्रागिरीको 15वटै वडामा वडा अधिवेशन सकाएर नगर अधिवेशनको सङ्घारमा हामी उभिएका छौँ। यो तपाईँहरूको साथ र सहयोगले मात्र सम्भव भएको छ। पुनः हजुरलाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा, पार्टीलाई मैले र हामीले दिएको धेरै कुरा हुन सक्लान्, तर मैले पार्टी र हजुरहरूबाट धेरै कुरा लिएको पनि छु, सिकेको पनि छु। कुनै बेला थियो म कुनै मञ्चमा उभिएर कुरा गर्दै गर्दा मेरो स्वरहरू काँप्ने गर्थे, मुटुका धड्कन बढ्ने गर्थे। आज हजुरहरूको समक्ष केही कुराहरू सिकेर बोल्न सक्ने ताकत राखेको छु। यो यहाँहरूकै योगदान हो, यहाँहरूले सिकाउनु भएको हो। साथीहरू, बोल्ने कला भनेको यस्तो कला रहेछ, जसले बोल्न सक्छ उसको पिठो पुग्छ, जसले बोल्न सक्दैन उसको चामल पनि बिक्दैन। तर म त्यो धारमा होइन। म चाहिँ चामल उत्पादन गरेर नबोलिकन चामल पनि बिक्नुपर्छ भन्ने धारको सिद्धान्त बोकेको व्यक्ति आज आएर बोल्नको लागि पनि म तयार छु भने यो सङ्घर्षको लागि म आगामी दिनहरूमा पनि हजुरहरूको साथ खोजिरहेको छु। अर्को एउटा कुरा, हाम्रो नगर अधिवेशनको दोस्रो सत्रमा हाम्रो अधिवेशनमा निर्वाचित भएर आउने सम्पूर्ण टिमलाई म अग्रिम शुभकामना दिन चाहन्छु। अर्को एउटा कुरा, म सधैँ सहकार्य र सहमतिको बाटोमा निरन्तर हिँड्ने व्यक्ति हो, यहाँहरूले महसुस गर्नुभएकै होला। म फेरि पनि यो ड्यासबाट आदरणीय हाम्रा योगदान गरेका साथीहरूलाई पुनः एकताबद्ध भई सहकार्य र सहमतिमा नै हाम्रो सङ्गठन निर्माण गरौँ भन्ने म हजुरहरूलाई आग्रह पनि गर्न चाहन्छु यसै मञ्च मार्फत। साथीहरू, प्रक्रिया भन्ने कुरा, विधि भन्ने कुरा हामीले फलो गर्नै पर्ने हुन्छ, तर विधिभन्दा अगाडि पनि एउटा बाटो छ सहमतिको, सहकार्यको। यदि विधिमै जानु पर्यो भने पनि हजुरहरूले यस्तो व्यक्ति, यस्तो टिम छान्नुहोला जसले नगरलाई यहाँसम्म मात्र होइन धेरै टाढा आफ्नो गन्तव्यसम्म पुर्याउन सकोस्। अर्को एउटा कुरा, हाम्रा प्रतिनिधि साथीहरूलाई हजुरहरूले चयन गर्दै गर्दा, कुनै पनि व्यक्तिले जित्दै गर्दा इमान्दारिता र नैतिकताले हार्नुहुन्न।
घमण्डले जित्नुहुन्न, विनम्रताले हार्नुहुन्न, सामाजिक नैतिक मूल्य र मान्यताले हार्नुहुन्न, सबभन्दा ठुलो कुरा त सङ्गठन र पार्टीले हार्नुहुन्न। साथीहरू, धेरै कुराहरू छन्। अर्को एउटा मैले यो स्थानीय हाम्रो नगरी चन्द्रागिरि नगरी, सांस्कृतिक नगरी, धार्मिक नगरी, भूगोलले पनि एकदम विविधता भएको, दुर्गमदेखि सुगम ठाउँ पनि भएको, मैले एउटा कुरा के जोड्न चाहेँ भने माता तीर्थ, मत्स्य गाउँ, इन्द्रदह जस्ता अति धार्मिक हिसाबले महत्त्व राख्ने, हाम्रो संस्कारको संस्कृतिको हिसाबले महत्त्व राख्ने क्षेत्रहरूमा मेला लाग्ने गर्दछन्। यसैबिच मलमासको मेला मत्स्य गाउँमा लागिरहेको छ। यहाँहरूलाई र हजुरका टोल समाजका साथीहरूलाई र पनि अन्य क्षेत्रबाट आउनुभएका साथीहरूलाई सो स्थलमा आफ्नो उपस्थिति जनाई मेलाभरि पुण्य कमाउनु हुनको लागि विशेष निमन्त्रणा गर्न चाहन्छु। उपस्थित सबै महानुभावहरूमा हजुरहरूको यो अमूल्य सहभागिता, सबै सहभागिताको लागि म आदरणीय नेता हजुरहरू र यहाँ दर्शक दीर्घमा उपस्थित साथीहरूलाई पुनः आभार र मेरो सहकार्यको लागि पुनः आभार व्यक्त गर्दै म यो ड्यासबाट बिदा हुन चाहन्छु। जननी जय देश, जय घन्टी, नमस्ते। साथै।